खोजबाट। हो काका, के छ हौ खबर अनि? ल मजाले देखाइदिउँ न त अडियन्सहरूलाई है। यस्तो त भएको छ है। दाउरा साउरा काटेछ नि साथीहरूले। यहाँनिर गाई घोडा दर्शक एक्लै हौ दाजु? अँ, चौरीको दुध त नि।
यसो हेर्छु सब ढाडिँदैन, त्यसले त केही गर्दैन। यसो यो डिलबाट यसो झर्नुहोस् है, यो डिलै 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 छिर्छ यो बाटो।
ए यो
म त्यसरी नै निक्लिन्छु, त्यो बाटै नै छ।
ए ल लु बस्नुहोस् न त, सुकेकै छ।
ए हुन्छ।
हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथ फेरि आइसकेको छु। आज चाहिँ म झोला सोला बोकेर होइन है, तपाईँले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, झोला सोला बोकेर मयङ डाँडा जाँदै गरेको। खासमा चाहिँ होइन, मयङ डाँडा के को लागि जाँदैछु भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ अहिले टाइटल एन्ड थम्बनेलबाटै। स्ट्यान्ड हल्लिँदो रहेछ। सो अब त्यहाँ माथि थोरै भिजिटको लागि पनि हुने, अनि अर्को कुरा चाहिँ केही सामानहरू किन्नु छ क्या। सामान भन्नाले अब चाहिने चिजबिजहरू, छुर्पी लगायत अरू विभिन्न काम पनि छ। त्यही भएकोले गर्दा पनि म जाँदैछु होइन त्यतातिर। त्यहाँको आज तपाईँहरूलाई ट्राभल गराउनेछु। कस्तो दामी फुल फुलेछ यार, गराउनेछु होइन। भिडियो हेर्दै गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुने अनुरोध छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अरू सबैजना घरमै तलै बस्दै म चाहिँ एक्लै जाँदै गरेको है। सो हाम्रो गाउँको सिरानतिर कस्तो रहेछ होइन, निकै समय पनि भयो, एउटा भिजिट पनि हुने भनेर थकाइ यस्तो छ है। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुने अनुरोध छ दर्शकबिनहरूलाई। आयो थाक्यो हौ म त, एकैछिनमा थाकियो त यार। ब्याकग्राउन्ड यस्तो छ हाम्रो गाउँको भ्यू है, यो चाहिँ तपाईँहरूलाई देखाएको। म चाहिँ यहाँनिर है हाम्रो निरकुमार काकाको यो घर छेउमा आइपुगेको छ होइन। यहाँ गल्लीबाट छिर्दै गरेकै खोजबाट खोजबाट तर बारबेर गरेछ यार। निरकुमार राई डाँडा पता यस्तो मजाले बारेछ, कपडाहरू भुइँतिर सुकाएछ बुढोलाई। आमामा आहा यार, घर वरिपरि फुलहरू रोपेर ठिक गरेछ यार, गीत घन्काउँदै यस्तो छ ल दर्शकवृन्द। निरकुमार काकाको घर चाहिँ यहाँबाट देखिने दृश्यहरू पुरा गीत घन्कार है बुढो त। हो काका, हो काका, के छ हौ खबर अनि? आमामा गीत सित घन्कार है बुढो त। ए हँ अँ ए मकै सकै गोडी सक्नु भएको छ, ठिक छ। हाम्रो निरकुमार काकाको घर यो चाहिँ ब्याकग्राउन्डमा देखिएको चाहिँ। अनि यहाँ एउटा देवीथान छ दर्शकबिनरी, देवीथान छेउमा आइपुगेको छु म चाहिँ। कालिका मालिका देवीथान हो, दर्शन गर्नुहोस् तपाईँहरूले पनि, सोचेको पुरा हुन्छ। थकाइ नै लागेर ज्यादा रुखहरू। यो देवीथान पहिला हामीले यसको नामबाट एउटा संस्था खोलेको थियौँ होइन, पछि छोडियो। त्यो चाहिँ कृषक समूह थियो। यहाँनिर पूजा गर्ने ठाउँ, अहिले पूजा गर्ने मान्छे नभएर त्यत्तिकै छ है। अनि यहाँ चाहिँ यो रुख कसैले पनि काट्नुहुन्न कि, त्यही भएकोले यस्तो छ है, झम्म परेको, काट्नु हुँदैन भन्ने हाम्रो मान्यता छ देवीथानमा चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ? ल म चाहिँ यहाँनिर एकछिन रेस्ट गर्दै गरेको दर्शकबिनहरू, साह्रो थाकिएर है। अब गइएछ पुरानो भइएछ भन्ने गीत जस्तै अब गइएछ हामी पनि, किन भन्दाखेरि चाहिँ थकाइ लाग्न थाल्यो कि त्यहाँबाट यहाँ आउँदै लगभग 2 किलोमिटर होला, 2 किलोमिटरको बाटोमै थाकिँदो रहेछ होइन। पहिले त सुइँका सुई जति उकालो भए पनि कुदिन्थ्यो है, पारी हाम्रो काकाको फार्म हाउस म देखाउँछु ल जुम गरेर। ओ पारी देखिएको डाँडा यहाँबाट देखिन्छ है। मिस्टर भूमि राई के गर्दैछन् ल दर्शक मित्रहरू, गोठ त्यो चौतारादेखि अलिकति माथि आएको छु होइन। यति साह्रो लामो सास फेर्नु पर्छ है। यहाँ चाहिँ यस्तो दामी ऐँसेलु फलेछ के, यस्तो दामी। यो ऐँसेलु टिपेर हेर्नु न यस्तो झ्याङ छ, बेच्न पाएँ। ल मजाले देखाइदिउँ न त अडियन्सहरूलाई है। लाग्यो बाट उकालो बल्ल बल्ल रोड छेउमा आइपुगेँ है दर्शकबिनहरू। हैट हुस्सु लागेको, अब त घाम नलाग्ने रहेछ। हुन त सिजन पनि घाम लाग्ने छैन दर्शकबिनहरू। वा रोड त है यस्तो बनाएछन्। आमामा। ल हेकुले डाँडा दर्शकबिनहरू म चाहिँ है आइपुगेँ बल्ल बल्ल। हल्का घाम पनि लाग्यो। चौतारा यहाँ छ हाम्रो होइन, गाउँलेहरूले बनाएको यहाँ। अलिअलि घाम पनि लाग्यो, एकछिन रेस्ट गर्नु पऱ्यो म चाहिँ यहाँनिर है। केहीको यो रेस्ट गर्ने ठाउँ बनाएको रहेछ। हे मरे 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 भनेर भन्नु पनि के भन्नु होइन। हे यतिको उमेरमै यसो बाहिर यस्तो देखिरहेको छ। रोड त्यहाँनिरबाट गएको छ है दर्शकबिनहरू। अब एकछिन बिसाइन्छ, त्यहाँबाट आउट हुने हो। ल अब चाहिँ दर्शकबिनहरू म यहाँबाट फेरि लाग्दैछु उकालो होइन। मेरो सामान छोडिएको छोडिएन, छोडिएन छ होला, धेरै छैन। सबैले चाहिँ हातले फेरि भिडियो गर्दै गरेको है। मेरो स्ट्यान्ड हल्लिएर भएन, बिग्रिसक्यो। अनि ठ्याक्कै यो रोडमा आइपुगेको छौँ। यस्तो छ रोडको अवस्था। रोडलाई क्रस गरेर फेरि उकालो जाँदैछु है यहाँबाट। अब लगभग लाग्ने रहेछ मलाई 1-1.5 घन्टै अझै। यस्तो जङ्गल छ, सुनसान जस्तो देखिने। दर्शकबिनहरू ल गोकुले भन्ने ठाउँमा यहाँ आइपुगेको बल्ल बल्ल दर्शकबिनहरू है। साथीहरू छ कि छैन हो समस्या रहला है। हरियाली छ है दर्शकबिनहरू, हेर्नु न धेरै गाई बस्तु भएछ भने होइन। म चाहिँ यता छु, घाम लाग्यो जस रमाइलो हो अलिअलि भए पनि। हौ यहाँ त गोठ मात्रै पर्छ त, ए सरेछ नि त। हेर्नुहोस् है गोठ यसो यिनीहरू झार पलाएर है। ए छैन रहेछ, सबै माथि सरेछ। एक दुईवटा गाईहरू चाहिँ देखिँदै थियो यहाँनिर दर्शकबिनहरू। निकै जोस चल्दैछ अहिलेदेखि चाहिँ, रमाइलो रमाइलो डाँडा देखिँदैछ। एक दुईवटा गाईहरू चाहिँ कसको देखिँदै रहेछ। हो भेडाहरू सबै सारी लागेको छ अब होइन। अस्ति हामी दाइहरूसँग आउँदाखेरि यो देखिएको ठाउँमा के भेडा हो यहाँनिर राखेको थियो कि। ल यो चाहिँ सडकको लास्ट डेस्टिनेसन रहेछ दर्शकबिनहरू यहाँ है। यहाँ चाहिँ गाडी घुम्ने ठाउँ बनाएको रहेछ यो टाइममा यस्तो छ होइन। यहाँबाट म त उतापट्टि लगेर छिरायो होला भनेको त यसो ल्याएछ है। अब यताबाटै नागी माथि जानेछौँ। यस्तो खुलेको छ अब। आज चाहिँ पानी पर्ला भने त परेन हौ। ल यहाँ रहेछ है। म चाहिँ यता छु है। अब यहाँबाट सडक छुड्यो होइन, उकालो लाग्नुपर्ने। अब चाहिँ गोकुले भन्ने ठाउँमा आइपुग्ने। यो चाहिँ बैशाखे भन्ने ठाउँ, यहाँसम्म हाम्रो सर्वे थियो क्या र। यहाँबाट लगभग माथि मुन्धुम ट्रेल बाटो पुग्नलाई 2 किलोमिटर, अलमोस्ट 2.5-2 किलोमिटर पर्छ है। त्यहाँ छ अझै बाटो पुग्नु। पुरै यस्तो खाल्टा त रहेछ, हेर्नु त दर्शकवृन्दहरू है, गाडी कसरी कुद्छ यस्तोमा नि यो। बा यस्तो यस्तो ढाड भएको कि यस्तो त भएको छ है। बगी गएर रोड जति के गाडी कुद्ने यस्तोमा, यस्तो त भएको छ। यो कहिले पुरेर यो गाडी कुद्छ नि। हेर्नु हेर्नु है यार, यस्तो ढाड बाटो है दर्शकवृन्दहरू देखिएको। यस्तो बाटोबाट छिर्दै छिर्दै त्यो अप्ठ्यारो छ नि है। गाईहरू भन्दा चेप्टेर यहीँ मर्ने रहेछ है। यस्तो हिमाल जस्तो देखिने ढुङ्गाहरू। एकछिन रेस्ट गर्नु पऱ्यो दर्शकवृन्दहरू है, थकाइ लाग्यो ढुङ्गामाथि। हाय हाय हाय, पानी पनि पर्न खोज्दैछ, पर्दैछ अलिअलि। नागी आइपुग्यो यो अब चाहिँ है। म आएको यतापट्टिबाट है लाग्यो। हे लै लै गाई जाउँ बारीमा फेरि पन आऊ है चौतारीमा। गाह्रो छ गीत गाउन पनि। यस्तो रमाइलो भ्यू है। बाख्रा खोरहरू पनि छ त्यता है। यता आउँदैछु, रमाइलो छ। तल देखिएको होम स्टे हो यो चाहिँ होइन। म त्यहाँ पसिनँ, सदा बसिरहेको ठाउँ हो होमस्टे। अनि यो वारिपट्टिबाट देखिने भ्यू यस्तो छ यहाँनिर। यस्तो मजाले बादलहरू उठ्दैछ होइन। यता छ के अरे हाँस पोखरी, यहाँ हो यो एरिया। अहिले जुम गरेर सेन्टर पार्दैछु तपाईँहरूलाई होइन। यहाँनिर पर्छ हाँस पोखरी, देखिरहनु भएकै छ यहाँनिर। कस्तो दामी फुल फुलेछ यार दर्शकवृन्द, हेर्नु त यो सुनाखरी, सुनाखरी फुलेछ है यो चाहिँ। यस्तो दामी देखिँदो रहेछ नि त नि। यस्तो छ बाटो चाहिँ है होइन, यस्तो दामी फेरि। 2 o'clock भइसक्यो त हुन त, घामले हिँड्नै नसकेको हो। अब चाहिँ म ढुङ्गा खर्के आइपुगेँ। गोठहरू अलिअलि देखिँदैछ है। आमामै घोडाको गाईको पिसाब यस्तो गनाउँदैछ। कुकुरहरू पर रहेछ, भुक्दैछ। दर्शकवृन्दहरू हेर्नु त हौ, सेफ्टी गार्ड है, चौरी गाईहरू। हाम्रो दाईहरूसँग अस्ति पनि आएको थियौँ यहीँनिर होइन। अब सेम त्यही ठाउँमै पनि आयो, आउँदै गरेको यहाँनिर है। कुकुर कराउँदैछ। ल अनि यहाँ चाहिँ म किन आएको भन्दाखेरि दर्शकवृन्दहरू, यो चौतारा जुन छ नि, यो चौतारामा चाहिँ पालिकालाई ट्याक्स तिरेर किताब ढुङ्गा राख्न पाइने रहेछ। त्यही भएकोले गर्दाखेरि यहाँनिर यो नापजापको लागि खास आएको होइन। दाइले कत्रो साइजको किताब लाग्दो रहेछ भनेर नाप्नु है भन्नुभएको थियो कि, त्यही भएकोले। अनि योभन्दा अगाडि पनि यो ठाउँ मैले देखाएको थिएँ तपाईँहरूलाई होइन। यहाँ हाम्रो दाइ, एकजना दाइको यो होमस्टे पनि रहेछ, गोठ पनि छ होइन। ए कुकुर जुत्दै रहेछ नि। अनि यही हो ठाउँ चाहिँ होइन, टोइलेट यहाँ छ होइन, यो पस्ने ठाउँ यस्तो छ है। है पसौँ त ल। ल यस्तो ढुङ्गाहरू यो बस्ने ठाउँ बनाउनु भएको छ होइन। यतापट्टि धारा छ त्यहाँनिर है, यतापट्टि यो टोइलेट हो यो होइन, यहीँ बस्ने ठाउँ। अब यहाँनिर यो किताब ढुङ्गा खास राख्ने हुन पर्ने हुनाले यसको ठ्याक्क एक्चुअल नाप जत्रो छ त्यत्रै बनाउनु पर्छ भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यही भएकोले गर्दा खास आएको म। यहाँ धारा छ है, पानी झर्छ कि झर्दैन, झर्ने रहेछ। अब चाहिँ दर्शकबिनहरू लास्ट डेस्टिनेसन मेरो यहीँ हो होइन। म यहाँबाट रिटर्न ब्याक हुन्छु होइन। यो नाप लिनु पऱ्यो कति हुन्छ, अनि ठ्याक्क त्यो टिपेर लानुपर्ने छ है। कसले राखेको छ यहाँ? ल दर्शकबिनहरू यो ढुङ्गाको म चाहिँ नाप लिँदैछु होइन, कति रहेछ। यो इन्ची टेप पनि लिएको थिएँ मैले है। यो ठ्याक्कै यो दायाँ बायाँ गर्न नपाइने अरे यो रुल्स अनुसार चाहिँ, त्यही भएकोले गर्दाखेरि जत्रो छ यसको नाप साइज ठ्याक्कै त्यत्रै किताब ढुङ्गा चाहिने हुनाले यहाँनिर 16 इन्च, ल लगभग 16 इन्च, 15 इन्च, 16 इन्च थोरै रहेछ। यो हाइटको चाहिँ 23 24 के छ भने 22 हाइट, दुइटैको गरेर चाहिँ 40 41 23 इन्च नै, यसको यता 16 इन्च, 16 इन्च, ल 16 इन्च। ल यो चाहिँ थोरै हल्का फुल्का एडजस्ट पनि गर्न मिल्छ रहेछ होइन, दायाँ बायाँ त नगर्नु भन्नुहुन्थ्यो, तर यो बिट र त्यो बिट ठ्याक्क 41 इन्च रहेछ होइन। 41 इन्चलाई मिल्ने गरेको यो ढुङ्गा बनाउनु पर्ने है। टोइलेट यो बाथरुम पनि छ यहीँ हुने होला होइन। अनि यो सिटिङ प्लेस यहाँनिर रेस्ट गर्ने ट्याक्क लगाएर है। ल यहाँ चाहिँ यसरी हल्का फुल्का बस्न पनि मिल्छ होइन। अब यहाँ माथि चढेर कस्तो छ, बुलिए लाग्नु भएको छ। यसो खाने ठाउँ ट्याक्क खाजा खाँदै बिसाउने एकदम नेचुरल बनाउनु भएको छ होइन। यही ठाउँ हाम्रो दाईहरूले रोज्नुभयो, उहाँहरूलाई पनि thank you होइन, किनकि यो हाम्रो भोजपुरको एउटा आइडेन्टिटी नै हो, मुन्धुम ट्रेल अन्तर्गत पर्ने। उहाँहरूले नेचुरल सकेसम्म बनाउने, नेचुरल चिजहरूकै भनेर भन्नुभएको छ है। सकेसम्म हामीले पनि अब यो ढुङ्गा चाहिँ यहीँको कुद्ने प्रयास गर्नेछौँ होइन। त्यसको लागि चाहिँ अब खास एक्चुअल यसको नाप साइज म लिन आएको। अब यहाँबाट म चाहिँ फर्किन्छु अनि पर एकछिन चौरी गोठतिर पस्नु छ होइन। अनि त्यहाँ यसो हेर्दै घुम्दै जानु पऱ्यो है। भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु है दर्शकबिनहरू। वेल दर्शकबिनहरू, म चाहिँ अब यहाँबाट फर्किनु पऱ्यो होइन। यहाँ सबै कामकाजहरू सकिसकेँ, ठ्याक्कै नापसापहरू लिइसकेँ होइन। अब रिटर्न ब्याक फर्किँदैछु। सो अब यो एउटा सार्वजनिक शौचालय र चौतारा बनाउनु भएको छ होइन। यो हेर्दा यति राम्रो छ नि, तर हाम्रो यो जगेर्ना गर्ने चलन चाहिँ अलिक कम कमै छ होइन। जति पनि यो भिडियो हेरेर आउनुहुने अडियन्सेसहरूले चाहिँ अब आफ्नै जस्तो ठानेर प्रयोग गरिदिनु हुने अनुरोध छ होइन। टोइलेट बाथरुमको यहाँ व्यवस्था गरिएको छ, बस्ने ठाउँ अनि खानेपानीको। सो कतिले चाहिँ अब सार्वजनिक रूपमा भएको सम्पत्तिहरूलाई चाहिँ अब भन्ने खालको यो हुन्छ नि, त्यस्तो रूपमा नसोचिदिनु हुन अनुरोध छ। किनकि अब हामीले पनि यो एकदमै समाजको सेवाको रूपमा, धर्मको रूपमा नै लिएर बनाउने निधो गरेरै मैले पनि हाम्रो दाईहरूलाई सिफारिस गरेको हुँ। सो that आफ्नै सम्झिनु होला। जति पनि अडियन्सेसहरू युट्युबमा जोडिनु भएका अडियन्सेसहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ सार्वजनिक सम्पत्ति जहाँ जहाँ छन्, जुन जुन ठाउँको भए पनि त्यो आफ्नै हो, सबैको साझा हो भन्ने हिसाबले प्रयोग गरिदिनु भयो भने त्यो लङ लास्टिङ हुनेछ होइन, अलिकति लङ टर्म टिक्नेछ। त्यही भएकोले गर्दाखेरि यो अलिकति तपाईँहरूले पनि जगेर्ना गरिदिनु हुन अनुरोध छ भन्दछु होइन। भन्दै अब म चाहिँ अब यहाँबाट फर्किँदैछु है, रिटर्न ब्याक। अब चाहिँ ओह्रालो पर चौरी गोठतिर म पस्छु है डाइरेक्टली। अब त्यहाँबाट त्यहीँ मात्रै म क्यामेरा अन गर्छु है, भिडियो हेर्दै गर्नु। यहाँ चाहिँ कस्तो दामी घोडाहरू देखियो यार, नजिकमा गएर खिच्नु पऱ्यो भिडियो। भागो सबै हेर्नुहोस् है, चौरी गाई घोडा दर्शकवृन्दहरू पाहाडतिर पनि चरेको देखिँदैछ है। आइगयो नि अब त यार। चौरी गाईहरू डाँडैभरि चरिरहेको छ है। नजिक जाँदै गरेको घोडाहरू भाइगयो नि हेर। आँखातिर पानी आउनु थाल्यो, घोडाले नाक ठ्यार ठ्यार पारेर है। लोकल गाईहरू पनि रहेछ नि त। ल अहिले चाहिँ म यहाँनिर मुन्दुम गोठ स्टे मयुङमा आइपुगेको छु, के अरे जाने बाटो रहेछ यहाँनिर। अब यहाँबाट उकालो लागेको चाहिँ यसो साल्पा छिर्छ दर्शकवृन्दहरू। यता यो ढुङ्गा खर्के हुँदै पर तल झर्ने बाटो होला सायद। के अरे यो सिग्नल दिएर चाहिँ यो के के भने यो त्यो माथि साल्पा लेखेको रहेछ होइन, यहाँ चाहिँ मयुङ लेखेको रहेछ ल दुईतिर। अनि यताबाट जक्स के अरे तिर्छ यो, यता एउटा बाटो दुईवटा बाटो भनेको रहेछ होइन। घोडाहरू ओहो कस्तो दामी सानो बच्चा, भागो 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 बच्चा यार। चौरी गाईहरू हान्न त हान्दैन होला, नहाने नहान गाई, नहाने नहान चौरी गाई घन्टी बजाउँदै। अब यहाँनिर एउटा बोर्ड रहेछ, हाँस पोखरी, उचाइ 3015 मिटर हो है, गाँठे हो 3000 पर्दछ। यहाँ पनि पानी ल्याएको रहेछ है दर्शक बन्धु। ए हो भत्किएछ यार, यो कसले भत्कायो यसरी, खतम बनाएको छ यहाँनिर। यो टाढाको डिल चाहिँ कसले भत्कायो यसो सार्वजनिक सम्पत्ति अघि मैले भनेको है। यताबाट पानी जोडेर माथि पस्ने बनाएको रहेछ क्या र, धारा झर्ने है। जोडिदिउँ त ल यो यहाँनिर यसरी यता झर्छ क्यार। अँ है यहाँ झर्ने रहेछ नि त्यही ढुङ्गे धारा होइन, यस्तो दामी ढुङ्गे धारा। ल रेस्ट गर्ने यो हावाघर। तर यहाँ गाईबस्तु पस्दो रहेछ, यो यहाँ बार लगाइदिनु पाए चाहिँ हुने रहेछ नि त नि होइन। यो फोहोर फाल्ने ठाउँ ममा आयो चिज मात्रै छ त हौ। यो चाहिँ भत्काएर खतमै गर हौ। जेनजीको जुत्ता पनि रहेछ त त्यहाँ, जेनजीको जुत्ता सेम जेनजी आन्दोलनमा एउटा जुत्ता त्यस्तो थियो। ल यहाँनिर माने बनाएको रहेछ। यहाँनिर चाहिँ के छ हौ यो बोर्डमा आयोजना, ए बोर्ड आयोजना गरेको छ, आयोजक मुन्दुम पहाड मार्ग निर्माण तथा पुनर्निर्माण समितिले बनाएको रहेछ। खालको ढुङ्गाहरू। अब यहाँदेखि म चाहिँ पारी जाने हो उकालो। ल यहाँ चाहिँ हाम्रो गाउँले दाजुको गोठमा आइपुगेको छ है दर्शकबिनहरू। के गर्दै हुनुहुन्छ ओ दाजु? हेलो, के गर्दै हुनुहुन्छ हौ? तेरिका आम्मामामा बाछाहरूलाई
गर्दैछु। हजुर, को को आउनुभयो घुम्नु?
एक्लै हौ दाजु?
एक्लै?
अँ
तपाईँ आउने हो पर होमस्टेबाट?
अँ अघि उकालो निस्किने?
अँ
अँ त्यता पर उमा गएको एकछिन। ए देख्नुभएको थुप्रो छ त, एउटा दुईवटा तिन चार पाँचवटा है।
हजुर, 10वटा छ हौ यहाँ।
आमा म खाँद खोज्दा नि
हजुर, खाँचको दुई भित्र रहेछ। अनि घाँसमा गएको थिएँ कि त्यहाँदेखि ए हजुर
यो माउ दुनु नमानेर सबै भर्खर बिहा गरेर रहेछ
हजुर, यो चाहिँ निक्लिनु खोज्यो यसलाई चाहिँ।
घाँस खाँदाखेरि।
हजुर, घाँस ल्याएको
हुन्छ दाजु,
गोन्द्रा अब पछि यता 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 यता।
त्यसले चाहिँ बान्नु?
होइन, यहाँ घाँस खुवाइदिनु पऱ्यो भनेर यहाँभित्र।
ए यसको चाहिँ त्यता।
यो चाहिँ सानो छ कि यता बस्नुहुन्छ नि, यता आउनुहोस् न।
ए हुन्छ हुन्छ दाजु।
यता नि यता माथि गएर बस्नु हुँदै थियो।
अँ एकछिन बिसाएँ साह्रै थकै लागेर। हेट ए चौरीको दुध त नि
यता यसो हेर्छु, सबैले भने यो त गाउँकै मान्छे देखिँदैन, तिम्रै गाउँको हो। भुटेर खान्थ्यो होला सायद म भयो भने नि।
हेट्टेर हाम्रो दाजुले गाँठे दुध र चिउरा पो दिनुभयो त। भुटेर भन्दा पनि त्यतिकै मिठो लाग्दो रहेछ हौ त उता। एकछिन खाजा खानुभयो दाइले, खाजा दिनुभयो है त।
हुन्छ,
अझ ढाडिने होला दुध त।
ढाडिँदैन, त्यसले त केही गर्दैन यो त साधारणको मै त।
अहिले एक्लै नि दाजु तपाईँ बसाइ?
म एक्लै हो अहिले चाहिँ।
कान्छी चाहिँ कता छ?
कान्छी तल घरमा कुखुरा सुँगुर।
ल, हाम्रो दाजुकोबाट यहाँ छुर्पी लानु भनेर
हजुर।
तयारी गर्दै गरेको।
3 किलोमा त 3 किलो 800 गर्छु नि अब।
ए।
दुई त 5 किलो हुनु होइन?
5 केजी जति गरौँ न ल दाजु। लु जान्छु न दाजु।
ए हस् त नि जेठा।
बस्नुहोस् ल।
ल है त, हुन्छ जेठा, सामानहरू छन् बिखुमा त लाउनु भन्ने।
मेरो सामान तपाईँको।
ए हुन्छ नि, हस् त लु जेठा, ल हुन्छ हुन्छ।
यहाँ यो बिरुवा लगाएको छु। लु बस्नुहोस् न दाजु मजाले।
ए हुन्छ जेठा, हुन्छ।
अब भारी कसेर गइयो भने अन्त टन्न पो।
हजुर। यहाँबाट यसो यो डिलबाट यसो झर्नुहोस् है, यो डिलै डिलै डिलै।
ए यो डिलै डिल।
हजुर, यसो गएर डिलै डिलै ठ्याक्कै त्यहाँ।
त्यो तल उकालो निस्किने खोला डिलमा निस्किन्छ कि क्या छिर्छ?
हजुर, म उताबाट मैले देखाइदिन्थेँ तर त्यहाँ झोसै झोस छ।
ए झोस छ भने यतैबाटै जान्छु, सजिलो छ।
कि तलसम्म मैले देखाइदिनु हुन्छ।
है हुन्छ दाजु, पुगिहाल्छ नि ओह्रालो त पुगिहाल्छ नि, लोकेसन चिनेपछि त।
हजुर, ठ्याक्कै तल त्यो अघि उकालोमै नै छिर्छ यो बाटो। म त्यसरी नै निक्लिन्छु, त्यो बाटै नै छ।
ए ल लु बस्नुहोस् न त।
ए हुन्छ त जेठा।
हजुर दर्शकबिनहरू भिजेर है खत्तम। माथिबाट एकैचोटि एलजीमा तल अघि बिसाको चौतारा छेउमा आइपुगेको छु होइन। यहीँ बाटो यस्तो चिप्लो र के जोगिँदै हिँड्दाखेरि अनि यहाँ आइपुगेको छु। बल्ल बल्ल यहाँसम्म छाता ओढ्दा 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 होइन पानी परेको परेकै यस्तो पानी पऱ्यो यार। रोडमा यति साह्रै भल बाढी नै आउने गरी आएछ हौ। ऊ मयङ डाँडा माथि पुगेको त्यस्तो नु। सो अब चाहिँ म घर पुग्न आँटेको छु होइन। यो भिडियो खिच्न बिचमा अप्ठ्यारो भएर यस्तो छ एक हातमा समाउने के के सामानहरू। अब रोटै रोटै घुम्नु पऱ्यो क्या यहाँनिर चाहिँ। चिप्लो छ फेरि। सो भिडियो हेर्दै गर्नु ल, घर पुगेपछि अब चाहिँ अन गर्छु ल। म चाहिँ घरमा आइपुगेँ है दर्शकबिनहरू है। घर छेउमा यस्तो छ रोड, बाफरे है रोडको हालत त नि यति हो। अनि निकै हुँदो रहेछ नि त हौ, 4-5 केजी पनि। बल्ल बल्ल घरमा आइपुगेँ है। आमामा कुखुरै काट्ने हो अनि गलेर आएकै बेला है त्यसरी। हजुर अघि 10 बजीतिर गएको
10 बजीतिर हिँड्नु भएको त कति छिटो आएको हौ? यतिको सक्ने हातमा जान्छ, म त दिनै पछि जान्थेँ हौ।
होइन। विषय के गर्छ बुने चाहिँ? आमा छुर्पी ल्याउनु गाह्रो छ गुरुबा। ल दर्शकबिनहरू घर आइपुग्यो है, पसिनै सरी भयो है। भारी बिसाउनु पऱ्यो होइन। आज चाहिँ मैले भिडियो यहीँ नै एन्डिङ गर्दैछु किनकि एकदमै थकाइ लाग्यो है। र सेन्डो सकिलाले यहाँ हेर्नु न दर्शकबिन,
अब यो चाहिँ केमा सुकेकै रहेछ?
सुकेकै छ,
यो अमेरिका पुग्ने पार्सल हाम्रो, यो हाम्रो आन्टीहरूलाई पठाइदिनु पर्ने, दिदीहरूलाई।
अमेरिका पुग्ने अरे। ल अस्ति पठाइ माग्नु भएको थियो, थोरै भएर अस्ति
थोरै भएको अनि थोरै होइन, सिजनै थोरै थियो नि त त्यस बेला, त्यही भएर त्यति बेला धन्न पाएको पो मैले।
नपाइएकै।
यस बेला चाहिँ सिजन छ साथीहरू, हजुरहरूले पनि माग गर्नुहुन्छ भने हामी पठाइदिइहाल्छौँ कुरियर गरेर।
अझ होइन माथिबाट
राखौँ है। कति गरौँ? 5.5 केजी अरे।
5.5 केजी छ।
कस्तो गरौँ पो हुँदो रहेछ, धन्न बोकेर ल्याएछ मेरो बुढोले। आउनु।